नमस्कार साथीहरू, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ र आजको यो भिडियोमा कुवेतको दुईटा कम्पनीको डिमान्ड एक्सप्लेन गर्छु। साथीहरू, कुवेतमा रहेको दुईटा डिफरेन्ट कम्पनीबाट केही नेपाली वर्करहरूको लागि भिसाको डिमान्ड आएछ। यो दुईटै डिमान्ड चाहिँ नेपालको कुन कुन मेन पावरमा आएछ, कुवेतको कुन कुन कम्पनीबाट डिमान्ड आएछ, के कामको लागि मान्छे चाहियो, कतिजनाको माग छ, सेलरी कति छ, यो डिमान्डलाई नेपाल गभर्नमेन्टले अप्रुभल कहिले गरेको थियो, डिमान्डको लट नम्बर कति हो, सम्पूर्ण डिटेल यो भिडियोमा दिन्छु। तपाईहरु भिडियो चाहिँ अन्तिमसम्म हेर्नुस् र अगाडि दिनमा अझै यस्तै अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो कुर्मी टेक युट्युब च्यानललाई सब्स्क्राइब गरेर राख्नुस्। त ल साथीहरू, आजको भिडियो चाहिँ सुरु गरौँ। साथीहरू, जुन कुवेतको डिमान्ड पेपर छ त्यो चाहिँ स्क्रिनमा सो भइरहेछ। यो एउटा डिमान्ड पेपरमा कुवेतको दुईटा कम्पनीको डिमान्ड रहेछ। माथि लेखेछ कुवेतमा रोजगार, साइडमा कम्पनीको नाम देखाइरहेछ। कम्पनीको नाम रहेछ, जुन पहिला नम्बरको कम्पनी छ त्यसको नाम रहेछ National Catering Company for General Trading CO र सहरमा लेखेछ कुवेत र त्योभन्दा तल डिमान्डको लट नम्बर लेखेछ 320956, 32320956 यो डिमान्डको लट नम्बर छ। अप्रुभल मिति लेखेछ पूर्व स्वीकृति मिति 2081 साल 12 महिना 11 गते, चैतको 11 गतेमा यो डिमान्डलाई नेपाल गभर्नमेन्टले अप्रुभल गरेको थियो। कामदारको पदमा लेखेछ एक नम्बरमा किचन टुल क्लिनिङ वर्करको लागि 5 जना पुरुषको माग छ, सेलरी चाहिँ 90 केडी हुन्छ, नेपाली करेन्सीमा 40,076 रुपियाँ। दुई नम्बरमा लेखेछ वेटरको लागि 25 जना पुरुषको माग छ, सेलरी चाहिँ 120 केडी हुन्छ, नेपाली करेन्सीमा 53,435 रुपियाँ। र तीन नम्बरमा लेखेछ वेट्रेसको लागि 5 जना महिलाको माग छ, सेलरी 120 केडी छ, नेपाली करेन्सीमा 53,435 रुपियाँ। यो सबै बेसिक सेलरी छ। ओभर टाइम कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। प्रतिदिन 8 घण्टा ड्युटी लेखेछ, हप्तामा 6 दिन काम मात्रै गर्नुपर्छ। वार्षिक बिदा कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। खाना र बस्ने सुविधा कम्पनीले दिन्छ। एग्रिमेन्ट 2 वर्षको हुन्छ। अब अर्को जुन कम्पनी छ त्यसको पनि सम्पूर्ण डिटेल तल लेखेछ। अर्को कम्पनीको नाम रहेछ Katara Sweet and Pastry Company र पूर्व स्वीकृति मिति लेखेछ 2081 साल 12 महिना 11 गते। यो डिमान्ड पनि नेपाल गभर्नमेन्टले चैतको 11 गतेमा डिमान्डलाई अप्रुभल गरेको थियो। यसको जुन लट नम्बर छ त्यो रहेछ 320957। पहिलाको जुन लट नम्बर थियो त्यो थियो 320956 र यो रहेछ 320957। यो डिमान्डको लट नम्बर छ। यसमा कामदारको पदमा लेखेछ एक नम्बरमा एसी टेक्निसियनको लागि 2 जना पुरुषको माग छ, सेलरी 140 केडी हुन्छ, नेपाली करेन्सीमा 62,341 रुपियाँ। दुई नम्बरमा लेखेछ क्यासियर चाहियो फिमेलमा तीनजना महिला चाहियो, सेलरी यसको पनि 140 केडी छ। त्यस्तै तीन नम्बरमा लेखेछ कुकको लागि 10 जना चाहियो, यसको सेलरी 150 केडी छ, नेपाली करेन्सीमा 66,794 रुपियाँ। त्यस्तै चार नम्बरमा लेखेछ लाइट ड्राइभरको लागि 8 जनाको माग छ, यसको पनि सेलरी 140 केडी छ। त्यस्तै पाँच नम्बरमा लेखेछ मेल क्यासियरको लागि 3 जनाको माग छ, यसको पनि सेलरी 140 केडी छ, नेपाली करेन्सीमा 62,341 रुपियाँ। त्यस्तै 6 नम्बरमा लेखेछ मेल सुपरभाइजरको लागि 2 जनाको माग छ, मेल सुपरभाइजरको सेलरी हाइएस्ट रहेछ 200 केडी लेखेछ, नेपाली करेन्सीमा 89,000 89,058 रुपिज। त्यस्तै यहाँ चाहिँ 7 नम्बरमा लेखेछ वेटर्सको लागि 6 जना पुरुषको माग छ, सेलरी 130 केडी छ, नेपाली करेन्सीमा 57,888 रुपियाँ। र लास्ट 8 नम्बरमा लेखेछ वेट्रेसको लागि 6 जना महिलाको माग छ, यसको पनि सेलरी 130 केडी रहेछ, नेपाली करेन्सीमा 57,888 रुपियाँ। यसमा पनि यो सबै बेसिक सेलरी छ, अरू कुरा सबै सेम लेखेछ। 8 घण्टा ड्युटी, हप्तामा 6 दिन काम, वार्षिक बिदा कम्पनी आफ्नो नियम अनुसारले, खाना बस्न यसमा पनि कम्पनीले दिन्छ, एग्रिमेन्ट 2 वर्षको हुन्छ। अब तपाईहरु यो दुईटै कम्पनीमध्ये कुनै कम्पनीमा अप्लाई गर्न चाहनुहुन्छ भने यहाँ चाहिँ लेखेछ अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँमा 2081 चैतको 19 गते 1 अप्रिल 2025 मा हुन्छ। अब जुन मेन पावरमा डिमान्ड आएछ, मेन पावरको नाम रहेछ Sarwan man power service private limited. एड्रेसमा देखाइरहेछ PO box number 10443 Maharajganj 04 Kathmandu Kappan मार्ग। र यसको जुन कन्ट्याक्ट नम्बर छ सबै कन्ट्याक्ट नम्बर सो भइरहेछ, मोबाइल नम्बर पनि तल सो भइरहेछ, इमेल आइडी पनि सो भइरहेछ। अब तपाईहरुलाई यो डिमान्डमध्ये यो दुईटै कम्पनीमध्ये कुनै कम्पनीमा कुवेत अप्लाई गर्नु छ भने यो मेन पावरसित कन्ट्याक्ट गर्दा हुन्छ। यो मेन पावरको जुन नेपाल गभर्नमेन्टले लाइसेन्स दिएछ त्यो पनि पेपरको कर्नलमा तल चाहिँ सो भइरहेछ। गभर्नमेन्ट लाइसेन्स नम्बर रहेछ, यहाँ लेखेछ 647/061/064, यो मेन पावरको लाइसेन्स नम्बर छ। साथीहरू, आजको यो भिडियोमा कुवेतको दुईटा कम्पनीको डिमान्ड म तपाईहरुको अगाडि एक्सप्लेन गरेको। साथीहरू, तपाईहरुलाई भिडियो चाहिँ कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु र यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु। त ल साथीहरू, आजको भिडियोमा यहीँसम्म। अब म भेट्छु नेक्स्ट भिडियोमा। Thanks for watching.